Hello everyone, I am Shaina from Passion Foundation. If you are planning to study abroad, could be USA, Australia, Canada, Denmark, Japan, Korea, then look no forward, just look at Passion Foundation. We have been helping students to study abroad. So regarding our facilities, we help students to study abroad. Not only that, we also help students to prepare for English proficiency tests like IELTS, PTE, SAT, Duolingo, TOEFL. So if you are planning to sit for the English proficiency test, please do take our courses. IELTS class lasts for around 6 weeks, while PTE class lasts for around 5 weeks. Our courses are proven to be strategic and proven to be very result oriented. So if you are planning to boost up your IELTS, PTE or English proficiency scores, you must join our IELTS and PTE classes.
दर्शकबिन नमस्कार। आवाज तपाईको जागरण हाम्रो कार्यक्रम शैक्षिक आवाजमा म कार्यक्रम प्रस्तोता दीपक रेग्मीको हार्दिक स्वागत छ। आज हामीले शिक्षासँग सम्बन्धित रहेर शिक्षामा भएका विभिन्न विकृति, विसङ्गति र विभिन्न खालका समस्याहरूलाई उजागर गर्नका निमित्त हामीले शैक्षिक आवाज कार्यक्रममा निमन्त्रणा गरेका छौँ नेकपा माओवादी केन्द्रका युवा नेता निवर्तमान अखिल क्रान्तिकारीका शैक्षिक विभाग प्रमुख नरेश रेग्मी सर हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवनजी, दीपकजी, धन्यवाद।
आरामै हुनुहुन्छ?
मलाई ठिक छ, तपाईँलाई?
तपाईँ अखिल क्रान्तिकारीको निवर्तमान शैक्षिक विभाग प्रमुख पनि, अहिले त युवा नेता पनि भइसक्नुभयो माओवादी केन्द्रको, उमेर हदबन्दी लगभग लगभग नजिकै लाग्यो। तपाईँ अहिलेको शिक्षा प्रणाली, यसको चाहिँ धरातल कुन अवस्थामा कति व्यवहारिक छ जस्तो लाग्छ तपाईँलाई?
सर्वप्रथम म थप अलि जानकारी गराउन चाहन्छु। म युवा नेता पहिला पनि थिएँ। मेरो अहिले विद्यार्थीमा जिम्मेवारी चाहिँ सकियो। म अहिले पार्टी राजनीतितिर अब फेरि अग्रसर हुँदै गएको हो। अब विद्यार्थी हामीले शिक्षाको धरातल भनेर बुझ्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो राज्यले शिक्षाको गम्भीर तरिकाले परिकल्पना कहिल्यै गरेन, होइन। हाम्रो राज्यले हाम्रो समाजको शिक्षा के हो भनेर यसले कहिल्यै पनि सोचेन,
सोचेन।
होइन। हाम्रो शिक्षाको खास अर्ग्यानिक भन्छ नि जसलाई, अर्ग्यानिक शिक्षा के हो भनेर हामीले त्यतिर कहिल्यै बहस गरेनौँ। हाम्रो शिक्षाको मोडल अलि बढी आयातित, अलि बढी के त भन्दाखेरि हामीले विदेशबाट इम्पोर्ट गरेको शिक्षा जस्तो छ। मैले बारम्बार यो बहस पनि गर्ने गरेको छु। नेपालमा अहिले जे शिक्षालाई हामी शिक्षा भनिरहेका छौँ, आधुनिक शिक्षा, यसको जग बसाल्ने काम राणाहरूले गरे। जङ्गबहादुर बेलायत गएर आइसकेपछि उनले युरोपियन र बेलायती मोडलको शिक्षालाई अत्यन्त उत्कृष्ट ठानेपछि त्यसको जगमा के भयो त पछि निर्माण राणाहरूले त्यो बेलायती मोडलको शिक्षालाई मन पराइसकेपछि के भयो त भन्दाखेरि दरबार हाई स्कुल खोल्यो, होइन। त्यो दरबार हाई स्कुलबाट के भयो त भन्दाखेरि हाम्रो शिक्षाको आजको फाउन्डेसन बनिरहेको छ, होइन। त्योभन्दा पहिला पनि हाम्रो समाजमा केही शिक्षाहरू थिए, रैथाने शिक्षाहरूको थिए, विभिन्न जनजातिका आफ्नै मौलिक प्रकारका शिक्षाहरू थिए, गुरुकुलकालीन खालको शिक्षाहरू थियो। त्यसको त्यो जगलाई विकासै नगरेर हामीले कहाँ गयौँ त भन्दाखेरि हामीले शिक्षालाई इम्पोर्ट गर्ने मोडलमा गयौँ,
यो विकासको कुरा गर्दाखेरि गणतन्त्रपछि सबैभन्दा बढी सत्तामा बस्ने तपाईँकै पार्टी थियो, लगभग लगभग छ। त्यो अहिलेसम्मको हेर्दाखेरि गणतन्त्रपछि सबैभन्दा बढी सत्तामा बस्ने नेकपा माओवादी केन्द्र हो। तपाईँहरूले पहल कदमी के गर्नुभयो त?
होइन। यो कुरा चाहिँ हामी स्वीकार्छौँ कि गणतन्त्रपछि माओवादी नियमित जस्तो लगभग जस्तो हरेक सरकारमा छ, यो कुरा सत्य हो।
हो।
तर गणतन्त्रपछि शिक्षामा केही रूपान्तरण भएको छैन भन्ने सत्य होइन। शिक्षामा धेरै रूपान्तरण भएको छ, तर समस्या हामीले भने, हाम्रो अघि पनि म समस्यामा केन्द्रित थिएँ, हामीले त्यो जग जुन थियो शिक्षाको जग, त्यो जगलाई भत्काउने काम गरेनौँ, त्यही जगमा हामीले निर्माण गर्ने काम गऱ्यौँ। मैले भन्न खोजेको कुरो यो हो, होइन। आजको शिक्षा पनि हामीले कस्तो शिक्षा उत्पादन गरिरहेका छौँ भने हाम्रो देशलाई चाहिने शिक्षा के हो त्यसमा गम्भीर बहस छैन। हामी कसरी सोचिरहेका छौँ भने हाम्रो शिक्षा भनेको के हो भन्दा न शिक्षालाई हामीले रोजगारीसँग जोड्न सक्यौँ, न हाम्रो समाजको आवश्यकतासँग जोड्न सकिरहेका छौँ। विद्यालय त गणतन्त्रपछि यति खुले, विश्वविद्यालय त यति खुले, त्यो कुरालाई उपलब्धि मान्ने हो भने त धेरै नै फरक परेको छ।
ए तपाईँहरू त बुर्जुवा शिक्षा भन्दै हुनुहुन्थ्यो क्यारे?
तर
त्यो बुर्जुवा शिक्षा भनेको खासमा के हो त्यो बताइदिनुहोस् न।
हो नि शिक्षा त बुर्जुवा नै थियो, तपाईँले धेरै पर जानु पर्दैन। हामी यही हाम्रो काठमाडौँको यहाँ भएका बुझाउँछु म,
अनि तपाईँहरूले बुर्जुवा शिक्षा भन्नुभयो, तर चाहिँ गणतन्त्रपछि सबैभन्दा बढी सत्तामा बस्ने पार्टीले नै फेरि चाहिँ अब उता केपी ओली, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा चाहिँ बुर्जुवा शिक्षा भन्ने, अनि आफू सत्तामा बस्दाखेरि चाहिँ बुर्जुवा शिक्षा त्यहीलाई चाहिँ लागू गरेको जस्तो लाग्दैन र तपाईँ?
होइन, हामीले त्यहीलाई लागू गरेको होइनौँ। हामीले यसलाई कसरी बुझ्नुपर्छ भने हिजोको शिक्षा जात व्यवस्थामा आधारित शिक्षा थियो।
खासमा यो के थियो?
यसलाई एकदम सिरियसली बुझ्नुपर्ने कुरो हुन्छ। जात व्यवस्थाले सबैलाई पढ्ने अधिकारै दिएन। हामीले त्यो शिक्षालाई के भनेका हौँ? बुर्जुवा शिक्षा भनेका हौँ। हिजो काठमाडौँकै कैयौँ कलेजहरूमा वाल्मीकि तपाईँले गएर हेर्नुहोस्, दलितहरूले पढ्नै पाउँदैन थिए। यो कहीँ पर पुग्नु पर्दैन, सत्य कुरो हो नि त यो त। हिजोको शिक्षा के थियो भने महिलाहरूले पढ्ने गरी कल्पना नै गरिएको थिएन। महिलाहरूको शिक्षामा पहुँच पनि थिएन र छोरी मान्छे भनेको पढाउने होइन, यो त अर्काको सम्पत्ति हो, भोलि बिहे गरेर पठाउने भनेर हिजोको समाजले शिक्षाको कल्पना त्यसरी गरेको थियो। हिजो नेपालमा 100 भन्दा बढी भाषाहरू भाषीहरू भए पनि भाषाको माध्यम कि नेपाली भयो कि त युरोपबाट आयात गरेको हुनाले अङ्ग्रेजी हुन पुग्यो, तर यहाँका भाषाहरूलाई जोड्ने गरी हामीले शिक्षाको कल्पनै गरेनौँ। भनेपछि हिजो हामीले त्यो शिक्षालाई बुर्जुवा शिक्षा भनेको र त्यो बुर्जुवा नै थियो। तर आज तपाईँले आएर हेर्नुहोस्, शिक्षामा समान अधिकारसहित महिलाहरूको अझ बढी पुरुषभन्दा छात्रभन्दा छात्राहरू बढी चाहिँ पढ्ने स्थिति बनेको छ। आज देशमा के छ त भन्दाखेरि दलितहरूले पनि आनन्दले कमसेकम पढ्न पाउने व्यवस्था भएको छ। विभिन्न भाषाहरूमा तपाईँले पूर्वतिर गएर हेर्नुभयो भने राई लिम्बूको भाषामा पढाइ हुन थालेको छ, कतै मगर भाषामा पढाइ हुन थालेको छ, जहाँ जुन जातको बाहुल्यता छ त्यो अनुसार पढाइ हुन थालेको छ भने आजको शिक्षा र हिजोको शिक्षामा ठुलो अन्तर चाहिँ छ। हिजोको शिक्षा एउटै थियो, त्यही शिक्षामा फर्क्यौँ, फेरि त्यही कार्यान्वयन गऱ्यौँ भने सत्य होइन। हिजोको शिक्षा बुर्जुवा थियो भने आज रूपान्तरणको बाटोमा चाहिँ छ।
तपाईँ शैक्षिक विभागको चाहिँ प्रमुख भइसकेपछि अखिल क्रान्तिकारीको तपाईँले खासमा के गर्नुभयो? सङ्गठनमा केही परिवर्तन अथवा त्यस्तो खालको के काम गर्नुभयो तपाईँले सङ्गठन?
होइन, अब म शैक्षिक विभागको प्रमुख मात्रै भएर त एक 2 वर्ष मात्रै अवधि हेर्नुभयो भन्दा मैले विद्यार्थी सङ्गठनमा बिताएको 18 वर्षलाई हेर्नुहुन्छ भने मैले आफ्नो तर्फबाट गर्ने कुरा धेरै कुरा गरेको छु। त्यसमा शैक्षिक विभागकै प्रमुखको रूपमा सम्झनुहुन्छ भने हाम्रो कार्यकालमा एउटा शैक्षिक बहस भन्ने हामीले किताब प्रकाशित गऱ्यौँ र त्यसमा शिक्षाका विभिन्न आयामहरूमाथि यसका समस्या के हुन् र यसमा चाहिँ यसका समाधान के हुन सक्छन् भनेर हामीले त्यो किताब प्रकाशित गरेका छौँ। त्यो तपाईँले हामीले खोजेर पढ्न पनि सक्नुहुन्छ। अखिल क्रान्तिकारीको शैक्षिक बहस भन्ने किताब कुन हो भनेर खोज्न सक्नुहुन्छ। दोस्रो, हामीले यही समयमा विभिन्न शैक्षिक बहसहरू पनि गऱ्यौँ। अब विद्यार्थी सङ्गठन कार्यान्वयन गर्ने सङ्गठन त होइन नि, तपाईँको कार्यक्रम आवाज भने जस्तै विद्यार्थी सङ्गठन त आवाज उठाउने सङ्गठन हो भने हामीले नियमित शैक्षिक रूपान्तरणको आवाजहरू उठाइरहेका छौँ। अब मैले मेरै कार्यकालको कुरा गर्दा म भन्न चाहन्छु, हामीले मेरो कार्यकालमा शैक्षिक विभागको प्रमुख हुँदाखेरि हामीले एउटा रचनात्मक शैक्षिक नाटक गरेका थियौँ, के त भन्दा शिल्पी थिएटरमा ज्ञानको चिहान नाम गरेको, र त्यसमा हामीले शिक्षामा भएका विभिन्न समस्याहरूलाई उजागर गरेर त्यो नाटकलाई हामीले एक महिनासम्म चलाएका थियौँ। जो रचनात्मक खालको कार्यक्रम थियो र हामीले
ए तपाईँ त अब उमेर हदबन्दी लागिसक्यो क्यारे, तपाईँ त निवर्तमान अखिल क्रान्तिकारीको उपाध्यक्ष, अहिले वर्तमान चाहिँ को हुनुहुन्छ?
हो। अब अहिले हामी होइन, हाम्रो उमेर हदबन्दी लागेको भर्खरै 3 दिन जति भएको छ।
अध्यक्ष, उपाध्यक्ष को हुनुहुन्छ?
हामीले नयाँ कार्य समिति चयन गरेका छैनौँ। नयाँ कार्य समितिको चुनाव हामीले माघ 12 गते भनेका छौँ। त्यही भएर अहिले नै ठ्याक्क अध्यक्ष चाहिँ हुनुहुन्न।
तर अहिले अखिल क्रान्तिकारीले कसलाई चिन्ने? अध्यक्ष को हो भनेर कसलाई चिन्ने, उपाध्यक्ष को हो भनेर कसलाई चिन्ने, कसलाई चिन्ने?
अब यस्तो छ, सङ्गठनको बिचमा कहिले ग्याप हुन्छ। हामीले भने के भने हामीले उमेरको चुनाव गरिसकेपछि अर्को चुनाव हामीले के त 17 गते गर्ने भनेको थियौँ, तर पार्टीको अहिले केन्द्रीय समितिको बैठक र स्थायी समितिको बैठकले गर्दा त्यो सम्भव हुन सकिरहेको छैन। भनेपछि कहिले कहिले के हुन्छ भन्दाखेरि भ्याकुम आउँछ सङ्गठनमा, कहिले कहिले एउटा कार्यकाल र अर्को कार्यकाल बिचमा कहिले कहिले ग्याप आउन सक्छ। यसलाई स्वाभाविक रूपले लिनुपर्छ होइन। अहिले सङ्गठनै छैन भन्ने हुँदैन,
तपाईँहरू यस्तो छ नि, अहिले त विद्यार्थी सङ्गठनकै बदनाम गर्नुभयो जस्तो लाग्छ, किनभने हानाहान गर्नुभयो। तपाईँको चाहिँ जुन महाधिवेशन अस्ति भर्खरै मात्र हुन लागेको थियो होइन, त्यसमा चाहिँ हानाहान गर्नुभयो, कुर्सी पनि तोडफोड भयो भन्ने सुनिन्छ। तपाईँहरू सङ्गठनको एउटा चाहिँ शैक्षिक एजेन्डा यही भित्र लिनुहुन्छ कि कस्तो?
होइन। यस्तो भयो
एउटा बदनामै, विद्यार्थीको बदनामै गर्नुभयो भन्ने खालको सुनिन्छ नि।
होइन। पत्रकारिताको एउटा सिद्धान्त अनुसार ब्याड न्युज ट्राभल्स फास्ट भने जस्तो केही कमजोरी भयो भने त्यसमा एकदम धेरै ध्यान दिएर समग्रमा भयो कि त्यही हो जस्तो देखिन्छ।
हो।
हाम्रो त्यहाँ कुर्सी फुटाउने अथवा अलिकति समस्या त आएकै थियो, तर त्यो 7-8 जनाको समस्यालाई हामी देखायौँ। तर त्यो बाहेक त 2323 प्रतिनिधि त अरू सब साथीहरू त शैक्षिक बहसमा केन्द्रित भयो होला नि त, तर त्यतातिर केन्द्रित हुनु भएन।
तर पछिल्लो समयमा चाहिँ विद्यार्थी सङ्गठनलाई चाहिँ हेर्ने नजरै फरक छ सर। अहिले चाहिँ तल्लो स्तरदेखि माथिल्लो स्तरसम्म चाहिँ विद्यार्थी सङ्गठन राजनीति घुसायो यो या त्यहाँ भन्ने खालको धेरै सुनिन्छ, तर तपाईँहरूले त्यसैलाई नै केन्द्रित भएर विशेष गरेर चाहिँ एउटा विद्यार्थी सङ्गठनकै बदनाम गर्यो भन्ने खालको चाहिँ जुन हुन्छ नि त।
सत्य होइन, सत्य होइन। अहिले भर्खरै तपाईँले थाहा पाउनुभयो होला, हामीले उमेर हदबन्दीको निर्वाचन गऱ्यौँ। अहिले यसले आम जनतामा, आम विद्यार्थीमा ठुलो यसले उत्साह पैदा गरेको छ।
माओवादीको विद्यार्थी सङ्गठन जसलाई अझ बढी अलोकतान्त्रिक भएको बेला बेला आरोप लाग्छ, त्यो सङ्गठनमा विद्यार्थी सङ्गठनकै इतिहासमा आजसम्म कहिले एजेन्डामा निर्वाचन भएको छैन। हामीले उमेरको एजेन्डामा निर्वाचन गऱ्यौँ र उमेर हद लाउने पक्षले जित्नुभयो। यसले देशैभरि विद्यार्थी सङ्गठनलाई ठुलो मेसेज दिएको छ, होइन?
तर यस्तो हो नि, उमेर हद विषय ल्याउनु भयो ठिक छ, तर जुन खालको निर्वाचन गर्नुभयो, देशैभरि निर्वाचन भयो, त्यहाँ पनि चाहिँ एउटा धाँधली भयो भन्ने सुनिन्छ नि, के हो?
हजुर, होइन, निर्वाचन भइसकेपछि केही कमी कमजोरीहरू हुन्छन् भन्ने कुरालाई स्वीकार्ने कुरा हो। तर हामीले रूप पक्षलाई हेर्ने कि सार पक्षलाई हेर्ने? रूपमा हेर्दा त कहीँ कहीँ समस्या भएकै हुन्छ, त्यो हुन्छ पनि, किनकि पहाडी जिल्ला छ, कहाँ कहाँ पुग्नु पर्ने छ, कहीँ विद्यार्थी पुग्न पाएनन्, कहीँ चाहिँ एकै दिनमा सिद्धाउनु पर्ने थियो, यस्ता समस्या भए। तर रूप पक्षलाई भन्दा हामीले सार पक्षलाई हेर्दा के भयो त भन्दाखेरि विद्यार्थी सङ्गठनमा एजेन्डामा निर्वाचन भयो। हेर्नुहोस्, एजेन्डामा निर्वाचन कहीँ छ त आजसम्म? 2022 सालदेखि यता तपाईँले हेर्नु भने कुनै एजेन्डामा विद्यार्थी सङ्गठन निर्वाचन भएको छैन। अर्को हामीले सन्देश के दियौँ भने विद्यार्थी सङ्गठनमा समस्याहरू छन्, किनकि त्यहाँ फ्रेस विद्यार्थी छैनन्, नियमित पढेका विद्यार्थी छैनन्, अलिक बुढा बुढा खालका नेताहरू बढी भयो कि भन्ने जुन बहस थियो, सायद यसलाई पनि हामीले क्रस गर्न के सफल भयो भने अब क्याम्पसमा पढेको नियमित विद्यार्थीको सङ्गठन बन्न उन्मुख हुँदैछ हाम्रो सङ्गठन, र यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो। त्यही भएर विद्यार्थी सङ्गठनले केही समस्याहरू छन् र त्यसलाई चाहिँ मान्छेले प्रश्न गरिरहेछन् भने यसले सँगसँगै नयाँ सम्भावना र मान्छेलाई एकदम उत्साहित बनाउने हो। अब चाहिँ विद्यार्थी सङ्गठन विद्यार्थी जस्तो हुन्छ कि भनेर उत्साहित पनि बनाउने काम गरेको छ।
300 जना पदाधिकारी, 1000 भन्दा बढी चाहिँ नि केन्द्रीय सदस्यहरूको व्यवस्थापन गर्नका लागि चाहिँ एउटा पार्टीले चारो फालेको भन्ने छ, के हो?
व्यवस्थापन गर्नलाई पार्टी तयार छ नि त राम्रै कुरो हो, तर यो चारो फालेको कुरो के होइन। तपाईँले के बुझ्नुपर्छ भने क्याम्पसमा सोभियो चुनावमा 28 वर्ष उमेर हदबन्दी पनि अखिल क्रान्तिकारी लिएर आएको हो। तपाईँले कुरा बुझ्नुपर्छ। सबैभन्दा पहिला सोभियोमा योभन्दा पहिला अखिल र नेवीसँग कैयौँ बुढा बुढा साथीहरू क्याम्पसमा कुरेर प्रवृत्ति थियो।
त्यो त अहिले विद्यार्थी सङ्गठन सबैले 28 वर्ष ऊ नै गर्छन् नि, होइन त?
अखिल क्रान्तिकारी हो, होइन होइन, त्यो त ल्याएको त अखिल क्रान्तिकारीले हो नि। त्यति बेला त हामी भर्खरै जनयुद्धपछि आइसक्यो, शान्ति प्रक्रिया आइसकेपछि हरेक क्याम्पसमा यसो हेऱ्यो, हरेक नेता पुरा 40 वर्षको विद्यार्थी नेता छ। अनि त्यसलाई के गर्ने त भन्दाखेरि होइन, नियमित विद्यार्थीले पढ्नुपर्छ भनेर सोभियो चुनाव नेता बन्नुपर्छ भनेर हामीले के गर्यौँ, 28 वर्ष उमेर सोभियोमा ल्याउने सङ्गठन पनि अखिल क्रान्तिकारी हो। र अहिले सङ्गठन सोभियोमा भएपछि सङ्गठनमा किन नहुने भनेर चुनावी प्रक्रियाबाट आम निर्वाचनबाट भोट हालेर 32 वर्ष उमेर हदबन्दी लागू गर्ने सङ्गठन पनि अखिल क्रान्तिकारी हो र यो अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठनको अग्रदस्ता हो।
त्यत्रो चाहिँ 300 हजार चाहिँ केन्द्रीय सदस्यहरू, 300 भन्दा बढी पदाधिकारीहरू हुँदाखेरि चाहिँ त्यो एउटा पार्टीले व्यवस्थापन गर्यो भन्ने छ, होइन? त्यो चाहिँ तपाईँले त्यसलाई कसरी हेर्नुहुन्छ खासमा?
यस्तो भयो, हाम्रो सङ्गठनमा केही समस्याहरू हुँदाखेरि हामीले अब 2323 प्रतिनिधित्व राष्ट्रिय सम्मेलनको हुने नै भए, हामीले बिचमा केही समस्याहरू भोग्यौँ, नियमित सम्मेलन गर्न सकेनौँ, चुनाव गर्न सकेनौँ। हामीले नियमित चुनावबाट सम्मेलन गर्न सके भए यति ठुलो कमिटी हुने थिएन। हामीले यसको पनि गम्भीर समस्या गरेका छौँ। यदि हामीले नियमित सम्मेलन गरेको भए त्यो 200 जना के अरे पदाधिकारी पुग्ने अवस्था हुने थिएन। तर अब के भयो त भन्दाखेरि आधा साथीहरू लगभग लगभग प्रतिस्पर्धाबाट अब पार्टी राजनीतितिर गयौँ भने अब आधा साथीमा निर्वाचन हुँदा हाम्रो कमिटी अत्यन्त चुस्त दुरुस्त र ठ्याक्कै आम विद्यार्थीले जस्तो सङ्गठन खोज्छ त्यस्तै हुने सम्भावना बढेर गएको छ।
तर यही देशमा चाहिँ 30 वर्षभन्दा मुनिका चाहिँ सांसदहरू छन्, 35-40 वर्षकोले देशै चलाएका छन्। तपाईँहरूको विद्यार्थी सङ्गठनमा सबैभन्दा तेस्रो ठुलो चाहिँ सङ्गठन हो विद्यार्थी सङ्गठनको। अनि यो अबुझ चाहिँ विद्यार्थीले एउटा चाहिँ पुस्ताले तपाईँको अखिल क्रान्तिकारीलाई धान्न सक्छ त? त्यो 30 वर्ष 32 वर्षको अखिल क्रान्तिकारीलाई धान्न सक्छ त त्यो उमेरको चाहिँ पुस्ताले?
होइन, सङ्गठन धान्ने उमेर एउटा पक्ष हो। विद्यार्थी सङ्गठनमा उमेर चाहिन्छ, एउटा उमेर पक्ष भने मुख्य पक्ष पनि विचार नै हो। विचार र उमेरको फ्युजन भयो भने सङ्गठन, हिजो हामीले जनयुद्धकालमा 20 वर्षका युवाहरूले सङ्गठन आन्दोलन जनयुद्ध हाँकेको हो भने चाहिँ 32 वर्षले हाँक्न सक्दैन भन्ने सत्य होइन। हामीले यसरी यसलाई बुझ्नुपर्ने हुन्छ। तर सँगसँगै फेरि के छ भन्दाखेरि ग्रुमिङ गर्दै जानुपर्ने हुन्छ। कोही यो विचार वैचारिक विषयमा हामी त अब अभिभावक पुस्ता जस्तो भयो भने हामीले उहाँहरूलाई केही कुरा नजाने कुरा फेरि सिकाउँदै ग्रुम गर्दै उहाँलाई विकास गर्दै लैजाने कुरामा फेरि हामी सकारात्मक नै छौँ, त्यो बनाएर जान्छौँ हामी।
अनि अहिलेको जुन चाहिँ विद्यार्थीका चाहिँ साझा मुद्दाहरू जुन हुन्छन्, तपाईँहरूले अब अखिल क्रान्तिकारीले चाहिँ अब त तपाईँ मान्नुहोस् नमान्नुहोस् उमेर हदबन्दी त लागिसक्यो, तपाईँहरू त पार्टी नेता भइसक्नुभयो। त्यो 32 वर्षका चाहिँ त्यो जुन उमेरका पुस्ताले अब गर्ने चाहिँ शैक्षिक एजेन्डाहरू मुद्दाहरू के बोकिदिए जस्तो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब?
होइन, आफ्नो समय र कालले आन्दोलनको दिशा आफै निर्माण गर्छ।
अब आउने पुस्तालाई चाहिँ
हेर्नुहोस्, पछिल्लो समय अहिले विश्वभरि र नेपालमा पनि जेनजीको बहस चलिरहेको छ। यो जेनेरेसन जेड जुन आइसक्यो, यो चाहिँ प्रविधिमा लगायत विभिन्न कुरामा यति अब्बल छ कि यसले हिजोकै तरिकाको आन्दोलनलाई न यसले रुचाउँछ न हिजोकै तरिकाले आन्दोलन अगाडि बढ्न सक्छ। त्यही भएर अब आउने विद्यार्थी सङ्गठन नयाँ साथीहरूले आफ्नो आन्दोलनको दिशा आफै तय गर्नुपर्नेछ। त्यही पनि केही सैद्धान्तिक विषयहरू छन्, जस्तो शिक्षामा भइरहेको निजीकरण, व्यापारीकरणका विषयहरू छन्, हाम्रो विश्वविद्यालयमा भएका यो चाहिँ के त भागबन्डा राजनीतिको विषयहरू छ र सँगसँगै चाहिँ प्राज्ञिक थलोहरूमा चाहिँ प्राज्ञिक कामहरू भइरहेका छैनन्, आम विद्यार्थीको शिक्षामा कति पहुँच भयो भन्ने लगायतका विद्यालय शिक्षाका विषयहरूलाई उहाँले हेर्नु नै छ। तर फेरि उहाँहरूको आजको समयको आन्दोलन कस्तो हो भन्ने कुरा हामीभन्दा पनि सायद त्यो पुस्ताले अझ बढी बुझेको हुनुपर्छ भन्ने मेरो बुझाइ छ।
अहिलेको जुन खालको नेपालमा शिक्षा प्रणाली छ, जुन खालको चाहिँ एउटा पाठ्यक्रम परिमार्जन गर्नुपर्छ भन्ने खालका यिनी विभिन्न कुराहरू सुनिन्छन्, विद्यार्थी सङ्गठनले चाहिँ एउटा जुन खालको एउटा शैक्षिक एजेन्डालाई बोकेर आन्दोलन गर्नुपर्ने हुन्छ, त्यो चाहिँ गरेको जस्तो लाग्छ अहिलेको अवस्थामा, वर्तमान अवस्थामा नेपालमा चाहिँ एउटा खालको जुन सङ्गठनले, विद्यार्थी सङ्गठनले गर्नुपर्ने हो त्यो गरेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अहिले विद्यार्थी सङ्गठनप्रति अत्यन्त धेरै नेगेटिभ धारणा बनाएर हेर्ने चलन चाहिँ छ होइन।
हो हो।
हामी चाहिँ समस्याहरू बढी हेर्छौँ तर भइरहेका कामहरू हेर्दैनौँ, त्यो एउटा समस्या छ। मलाई लाग्छ हाम्रा सङ्गठन मात्रै होइन, नेविसङ्घ अखिलका साथीहरू पनि क्याम्पस तहमा इमान्दारीपूर्वक काम गरिराख्नु भएकै छ। हरेक क्याम्पसमा के मुद्दा चाहिन्छ त्यो मुद्दाको विषयमा उहाँहरू सचेत पनि हुनुहुन्छ र आन्दोलन पनि उठाइराख्नु भएकै छ। र म आजको दिन के बुझ्छु भने आजको विद्यार्थी भने कुनै राष्ट्रिय विद्यार्थी वा लोकल विद्यार्थी होइन, आज हरेक विद्यार्थी अन्तर्राष्ट्रिय विद्यार्थी हो होइन। आज सूचना प्रविधिको पहुँचसहित हरेक विद्यार्थी अन्तर्राष्ट्रिय मुद्दामा पनि उत्तिकै अवेर छ भने आफ्नो देशका मुद्दा र स्थानीय मुद्दामा अवेर छ भनेपछि पाठ्यक्रम लगायतका विषयहरूमा पनि अहिले हाम्रो सङ्गठनका साथीहरूले अन्तर्राष्ट्रिय पाठ्यक्रमका विषयहरू के हुन सक्छन्, अन्तर्राष्ट्रिय बजारमा बिक्ने विषयहरू के के हुन सक्छन् त्यो पनि खोज्दैछन्।
सिपमूलक खालका चाहिँ नि पाठ्यक्रमहरू हो, नेपालको संस्कृतिलाई, भूगोललाई सबैलाई समेट्ने खालको चाहिँ एउटा पाठ्यक्रम त हो।
राष्ट्रिय बजारमा बिक्नको लागि राष्ट्रिय आवश्यकता के हो त्यसमा पनि सतर्क छन् भने हो। र स्थानीय आविष्कार के हो, स्थानीय आविष्कार के हो त्यसको विषयमा छलफल गर्नुपर्छ। हामीले त कस्तो पढ्यौँ भने हाम्रो पालामा, म दाङको मान्छे, मैले के पढेँ भन्दा मेरो प्यारो ओखलढुङ्गा पढेँ। सुन्दा त राम्रै लाग्थ्यो, कति राम्रो लाग्थ्यो, गाइयो पनि, तर मेरो जिन्दगीमा त्यो मेरो प्यारो ओखलढुङ्गा कहीँ काम लागेन। सायद मलाई चाहिँ मेरो प्यारो दाङ पढाएको भए, मेरो प्यारो तुलसीपुर पढाएको भए, अथवा मेरो स्थानीय आवश्यकता अनुसार मलाई बढी पठाएको भए, पढाएको भए त्यसले अलिक बेटर बेटर रिजल्ट दिन्थ्यो कि भन्ने हिसाबले आजको पुस्ता यसमा अवेर नै छ र हामीले पनि यो विषयमा फेरि साथीहरूलाई अभिभावकत्व गर्ने कुरा हामी गर्छौँ।
हो। पछिल्लो समयमा जाँदाखेरि चाहिँ अब अहिले त नेपालमा राजनीति के छ भन्दाखेरि चाहिँ जस्तै प्रचण्डजी उता तपाईँको माओवादी केन्द्रको अध्यक्ष जति बेला चाहिँ प्रधानमन्त्री हुनुहुन्छ त्यति बेला चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ एउटा विद्यार्थी सङ्गठन त प्रतिपक्ष भूमिकामा हुन्छ नि त जहिले पनि, तर चाहिँ अहिले के छ त्यो प्र्याक्टिस के चलिरहेछ भन्दाखेरि चाहिँ आफ्नो पार्टी सत्तामा हुँदा चाहिँ शैक्षिक एजेन्डाहरू नउठाउने चाहिँ एउटा जुन खालको पहिला एउटा आन्दोलन देखिन्छ, जुन सडकमा देखिन्छ, शिक्षा भएन, यस्तो भएन, उस्तो भएन देखिन्छ, तर चाहिँ जुन आफ्नो पार्टी गइसकेपछि चाहिँ त्यो सबै भुलिन्छ, त्यो सबै चाहिँ एउटा खालको त्यो देखिन्छ नि त होइन। अनि आफ्नो पार्टीलाई अब प्रतिपक्ष चाहिँ कसरी भन्ने कि?
यस्तो हेर्नुहोस्, विद्यार्थी सङ्गठन मूलत यसको चरित्र प्रतिपक्ष नै हो। यसले गरेको सही कामलाई स्वीकार गर्छ, गलत कामको विरोध गर्छ। प्रचण्डकै पालामा हामीले नियमित आन्दोलन, नियमित बहस गरेपछि विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीको बहस सुरु भयो। प्रचण्डकै पालामा हो हामीले नियमित आन्दोलन दबाब गरेपछि के भयो त भन्दाखेरि खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति नियुक्त हुने कसको पालामा भयो? प्रचण्डको पालामा भयो। र हामीले नै यो आन्दोलन उठाएको हो। हामीले यो कुरालाई सत्यलाई स्वीकार्नु पऱ्यो नि त। प्रचण्डकै पालामा के भयो त? विद्यालय शिक्षा विधेयक संसदमा पेश भयो, यद्यपि प्रचण्ड त्यो पारित हुनुभन्दा पहिले सरकार ढल्यो भनेपछि हामीले विद्यालय शिक्षा विधेयक आउँदाखेरि स्वागत गऱ्यौँ। त्यसमा नमिलेका कुराहरू विद्यालयहरूलाई नाफाको क्षेत्रबाट मुक्त गर्ने गरी गुठीमा लैजानुपर्छ भन्ने कुरा मिलेको थिएन, त्यसमा हामीले आन्दोलन गऱ्यौँ। र फेरि के त विश्वविद्यालयलाई फेरि मेरिटोक्रेसीमा लैजाउँ, खुल्ला प्रतिस्पर्धामा लैजाउँ भन्दाखेरि हामीले दबाब पनि दियौँ र प्रचण्डको सरकारले त्यसलाई के त भन्दाखेरि त्यसलाई कार्यान्वयन गरिसकेपछि फेरि हामी धन्यवाद पनि ज्ञापन गऱ्यौँ। भनेपछि विद्यार्थी सङ्गठनको मूल त चरित्र प्रतिपक्ष हो, तर सरकारले राम्रो काम गर्दा त्यसलाई स्वागत गर्ने, स्वीकार गर्ने र सरकारले खराब काम गर्दा खराब त्यसलाई खबरदारी गर्ने कुरामा हामी फेरि कहिले पनि पछि परेको लाग्दैन।
पछिल्लो समयमा खबरदारी गरेको पनि देखिँदैन, खबरदारी गरेकै देखिँदैन।
अब हेर्नुहोस्, अहिले आजको दिनमा सबैभन्दा हेर्न
अब अहिले हेर्नु न, त्यहाँ त्रिभुवन विश्वविद्यालयमा कति चाहिँ किचलहरू हुन्छन्, कति चाहिँ छ सिनियर सदस्यहरूमा यताउता सबै कुराहरूमा हो।
तपाईँले हेर्नु भएको छ हो, हामीले खबरदारी गरिरहेका छौँ। आज पनि मिडियामा सबभन्दा प्रमुख समाचार चाहिँ विश्वविद्यालयकै छ। तपाईँले हेर्नुभयो भने के भइरहेको छ भने त्यहाँ खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने, क्याम्पस नियुक्ति गर्ने हिसाबले कुलपतिले प्रयास गर्ने र राजनीतिक दबाब बढ्ने भइरहेकै छ। सरकारले होइन है त्यहाँ भागभन्डामै जानुपर्छ भन्ने दबाब दिएको हामी हेरिराखेका छौँ। यही कुलपति हो जसले चाहिँ के गर्नुभयो भन्दाखेरि सहपरीक्षा नियन्त्रक खुल्ला प्रतिस्पर्धाबाट गराउनु भयो।
होइन, मेरिटोक्रेसीको आधारमा। फेरि के भयो त भन्दाखेरि डिनहरू नियुक्ति गर्दाखेरि मूलभूत रूपमा के त भन्दाखेरि टप 3बाट छान्ने एक प्रकारको मेरिटोक्रेसी अभ्यास भयो, तर त्यहाँ राजनीतिक दबाब चाहिँ जसरी सकिन्छ गर्ने भयो, होइन।
त्यो त्यहाँ त राजनीतिक भागबन्डा नै हुन्छ नि एउटा।
यस्तो भयो, आएको तलबाट आउँदाखेरि प्रतिस्पर्धामा 3टा नामसम्म माथि आयो, त्यसमा चाहिँ के त भन्दाखेरि सरकारले नियमित दबाब दिँदाखेरि हामीले आन्दोलन त गऱ्यौँ नि, होइन, तर सरकारले दबाब दिएर त्यहाँ बागवन्डा लाग्नै पर्छ भनेर कुलपतिले दबाब दिइसकेपछि त्यहाँ बाध्यात्मक स्थिति भयो।
हो।
एकतिर उपकुलपति के चाहन्छन् भने शैक्षिक क्यालेन्डर लागू गर्न चाहन्छन्, हरेक चिज समयमा होस् भन्ने चाहन्छन्, तर राज्यबाट चाहिँ दबाब दिने, आन्दोलन गर्ने, तालाबन्दी गर्ने, धरना गर्ने, अनि त्यो क्यालेन्डरलाई डिले गरिदिन थालेपछि उपकुलपतिले ल क्यालेन्डरलाई पनि प्रभावित नहोस् भन्ने हिसाबले अलिअलि त्यहाँ कम्प्रोमाइज गरेको देखिन्छ। तर फेरि अहिले क्याम्पस चिफको नियुक्तिको विषयलाई लिएर हामी अहिले पनि सडकमा छौँ र हरेक क्याम्पस चिफमा चाहे माओवादीको आओस्, एमालेको आओस्, काङ्ग्रेसको आओस्, स्वतन्त्र आओस्, जुनसुकै पार्टीको आओस्, मेरिटोक्रेसीको आधारले आउनुपर्छ र कुलपतिले गरेको कुरा यो कुरा ठिक छ भने हामीले समर्थन पनि गरिरहेका छौँ, भने खबरदारी पनि गरिरहेका छौँ, मेरिटोक्रेसीभन्दा बाहिर जान पाइन्न भनेर।
योभन्दा पहिलाको शिक्षा मन्त्री चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सुमना श्रेष्ठ हुनुहुन्थ्यो।
हजुर,
त्यति बेला चाहिँ उहाँले भन्नुभएको थियो विद्यार्थी सङ्गठन चाहिँ विश्वविद्यालयमा विद्यालयहरूमा चाहिँ हुनुहुन्न, यसलाई चाहिँ खारेजै गर्नुपर्छ भन्ने खालको चाहिँ सुनिन्छ। के विद्यार्थी सङ्गठनको त्यहाँ कुनै औचित्य छैन, विश्वविद्यालयमा विद्यालयहरूमा के छैन जस्तो लाग्छ तपाईँलाई?
अहिले संसारभरि लोकप्रियतावादको हावा चलिरहेको छ कि जे कुरा सुन्दा पपुलर सुनिन्छ नि गजबको, त्यही कुरा मान्छे दौडिने भइरहेको छ। रुगा लाग्यो भने नाक काटिदिउँ भने जस्तो, हातमा चोट लाग्यो भने हात काटिदिउँ भने जस्तो, विद्यार्थी सङ्गठनमा कहाँनिर समस्या त्यसलाई उपचारको कुरा नगरेर विद्यार्थी सङ्गठन खारेज गरिदिउँ, होइन, के त भन्दा पार्टी नै खारेज गरिदिउँ, होइन, यो देशै काम लाग्दैन भने जस्तो, यस्तो यस्तो एक्सट्रिम तहबाट बहसहरू हुने अहिले हामी त्यो समयमा छौँ कि विश्वभरि नै लोकप्रियतावादको हावा यस्तो छ कि सुन्दाखेरि जे पपुलर सुनिन्छ त्यही कुरा बोल्ने।
हो।
प्रधानमन्त्री के अरे शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि त्यही कुरा बोल्नुभयो जस्तो लाग्छ। आजको दिनमा विद्यार्थी सङ्गठन कस्तो हुनुपर्ने, त्यसलाई कसरी रचनात्मक बनाउने र कसरी शैक्षिक एजेन्डामा केन्द्रित गर्नुपर्ने भन्ने विषय एकदम महत्त्वपूर्ण छ। तर विद्यार्थी सङ्गठनमा भएका केही समस्याहरू देखेर विद्यार्थी सङ्गठन नै खारेज गरिदिनुपर्छ भन्ने तर्क चाहिँ उहाँहरू जुन राजनीतिक पृष्ठभूमिबाट आउनुभयो, जुन लोकप्रियताको हावाबाट जगमा टेकेर उहाँहरू आउनुभयो, त्यही तर्कलाई उहाँले निरन्तरता दिनुभयो जस्तो लाग्छ मलाई।
तर अहिले त जति पनि शिक्षामा परिवर्तन आउँछन्, अब जस्तै शिक्षा विधेयक अन्य विभिन्न खालको छ, अहिलेसम्म शिक्षा विधेयक आउन सकेको छैन।
हो,
अब तपाईँलाई के लाग्छ शिक्षा विधेयक खासमा किन अड्किरहेछ होला?
शिक्षा विधेयक भनेको सबैभन्दा यसको मुख्य कुरा
जति पनि आए, सुमना श्रेष्ठ आउनुभयो, अहिले विद्या भट्टराई हुनुहुन्छ, सबैले चाहिँ पहिला सुरुमा मन्त्री बन्दाखेरि चाहिँ पहिलो निर्णय नै शिक्षा विधेयक ल्याउँछौँ भन्ने हुन्छ सबैको धेरै जसोको, तर शिक्षा विधेयक अहिलेसम्म आउन सकेको छैन।
हो।
खासमा समस्या चाहिँ के छ त्यसमा?
सामान्य लडाइँ छैन नि त। अहिले शैक्षिक सबैभन्दा मुख्य कुरा नेपालमा शैक्षिक माफियाहरूले गर्दा शिक्षा विधेयक आउन सकिरहेका छैन।
अहिले त सदनमा विचाराधीन छ।
निजीकरणमा यसरी लगानी गरेका छन् शैक्षिक माफियाहरूले कि उनीहरू नीति नै प्रभावित गर्ने गरी लागिराखेकै छन्। अहिले शिक्षा विधेयकको सबैभन्दा मुख्य कुरा चाहिँ संविधानले परिकल्पना गरेको शिक्षा भनेको नाफा होइन, दायित्व हो भन्ने जुन सिद्धान्त छ, सबैले निःशुल्क पढ्न पाउनुपर्छ भन्ने जुन सिद्धान्त छ, त्यो सिद्धान्तसँग मेल हुने गरी आउनुपर्ने शिक्षा विधेयक छ। तर त्यहाँ चाहिँ अहिले निजी कलेजहरू, निजी विद्यालयहरू नाफाबाट मुक्त हुन चाहन्नन्। त्यहाँ के कल्पना गर्न खोजिएको छ भने अब बिस्तारै अबको 5 वर्षमा हुन्छ कि 10 वर्षमा हुन्छ कि 15 वर्षमा हुन्छ, विद्यालयहरूलाई नाफाबाट मुक्त गरौँ र गुठीमा लैजाउँ नि त, कमसेकम गुठीको चरित्रमा लैजाउँ र बिस्तारै बिस्तारै शिक्षा भनेको राज्यको दायित्व हो, नाफा होइन भन्ने सिद्धान्त छ, कार्यान्वयन गरौँ भनेर शिक्षा विधेयक त आयो। तर शैक्षिक माफियाहरू यसरी सक्रिय भयो कि प्रधानमन्त्रीलाई घेर्ने, शिक्षा मन्त्रीलाई घेर्ने, प्रभावित पार्ने, नीति निर्माण ठाउँमा गएर सचिवहरूलाई घेर्ने, त्यहाँका कर्मचारीलाई घेरेर प्रभावित पारेर प्रलोभन दिएर त्यसलाई घेर्ने काम भइरहेको छ। यसलाई तोडेर हामी चाहिँ यदि केपी ओलीको सरकारले, यो सरकारले शिक्षा विधेयक ल्याउँछ भने र शिक्षा विधेयकमा चाहिँ विद्यालयहरूलाई गुठीमा रूपान्तरण गर्ने र नाफाको चरित्रबाट मुक्त गरेर दायित्वको चरित्रमा लैजान्छन् भने हामी यो सरकारलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहिँ तयार छौँ। तर शिक्षा विधेयक हामीले के बुझ्नुपर्छ भने फेरि टेबल हुने काम चाहिँ प्रचण्डकै पालामा भएको हो है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अब तपाईँलाई चाहिँ केही छुटेको, मैले भन्न सोध्न छुटेको, तपाईँले भन्न चाहेको केही कुराहरू छ भने कार्यक्रमको अन्तिममा भन्न सक्नु।
होइन, अब हाम्रो चाहिँ सबैभन्दा मुख्य कुरा चाहिँ अन्तिममा के हो भने शिक्षाको फाउन्डेसन नै सबैभन्दा मुख्य कुरा हो। शिक्षा के हो भनेर राज्यले अहिलेसम्म परिभाषित गरेको छैन। हामीले कस्तो शिक्षा बनाइरहेका छौँ भने अब पहिला पहिला मैले अस्ति पनि भने हाम्रो बुवा आमाको पालामा कसैले बाबाआमाले पढ्न पाएनन्। त्यो उपेन्द्र सुब्बा दाईको कविता छ कि त्यो मैले बारम्बार मलाई मनपर्ने, बाउले नपढेर दुःख पाएँ, हाम्रो पुस्ताले पढेर दुःख पायो भने जस्तो भइरहेको थियो नि त। बाउको बुवाहरूको पालामा पढ्ने व्यवस्थै थिएन, सुविधा थिएन, पहुँच थिएन।
तर अहिले हामी डिग्री हुने, हरेकको हातमा दुईवटा डिग्री हुने, मै डबल एमए र एमफिल भइसकेँ होइन, तर चाहिँ के त भन्दा रोजगारी नहुने जुन देशमा समस्या छ, यसलाई एकदम गम्भीरतापूर्वक राज्यले लिन जरुरी छ। आजको शिक्षाको प्रमुख आवश्यकतामध्ये एक के हो भने रोजगारी हो। भनेपछि शिक्षालाई सानैदेखि रोजगारीसँग जोडौँ, शिक्षालाई सानैदेखि उत्पादनसँग जोडौँ र त्यसले मात्रै आजको समस्या हल गर्न सक्छ। होइन भने भोलि यो चाहिँ के त भन्दाखेरि नेपाल चाहिँ के बन्ने खतरा छ भने a country of old men, old people, old citizen, यो बुढाहरूको देश बन्ने यो ठुलो खतरा छ। यसलाई चाहिँ सिरियसली लिएर हामीले शिक्षालाई के गरौँ भन्दाखेरि रोजगारी, श्रम र उत्पादनसँग बच्चैदेखि एलकेजीदेखि जोड्दै पनि केही फरक पर्दैन, एक क्लासदेखि जोड्दै पनि केही फरक पर्दैन। सानो सानो कुरा बनाउन सिकाउने, उत्पादन गर्न सिकाउने, अलिक बढी सिपमूलक शिक्षाहरू सिकाउने। हामीले के बुझ्नु भएन भने बाल श्रम फरक कुरा हो, तर बच्चाहरूलाई सानैदेखि काम गर्नुपर्छ भन्ने कुरा सिकाउन बहुत महत्त्वपूर्ण छ। त्यतातिर जानुपर्ने हुन्छ।
हस्, धन्यवाद, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा बोलाउनु भयो, तपाईँहरूलाई झन् धेरै धन्यवाद।
हस् दर्शकबिन, हामीले आज कार्यक्रममा विद्यार्थी राजनीति लगायत समसामयिक विषयमा धेरै छलफलहरू गऱ्यौँ। हामीसँग युवा नेता, नेकपा माओवादी केन्द्रका युवा नेता र अखिल क्रान्तिकारीमा विद्यार्थी आन्दोलनमा धेरै सक्रिय भएर यहाँसम्म चाहिँ आउनुभएका हामीले नरेश रेग्मीज्यूलाई हामीले कार्यक्रममा आजको अतिथिको रूपमा बोलाएका थियौँ। हाम्रो कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी 6:30 बजेदेखि टिभी टुडे मार्फत तपाईँहरूले हेर्न सक्नुहुनेछ भन्दै म कार्यक्रम प्रस्तोता दीपक रेग्मी पनि तपाईँहरूको माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।